नमस्कार, अन्यगासेओ सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आज फेरि मैले CBT यानि कि एकचोटि कोरियामा गएर पहिलो कार्यकाल पुरा गरेर आइसक्नु भएकाहरूको लागि फेरि CBT exam खुल्दैछ र त्यो एक्जाममा आउने यो खोमु र प्लास्टिक, रबर र प्लास्टिकबाट 200 वटा प्रश्नहरू दिइएको छ। यहाँ यो 200 प्रश्न मध्येबाट 8 देखि 12 वटा, कम्तीमा 8 वटा र बढीमा 12 वटासम्म पनि आएको भन्ने कुरा छ। यो 8 देखि 12 वटा प्रश्नहरू सेम डिट्टु यहाँ जे छ त्यही नै प्रश्न आउँछ र यो मेसिनरी सम्बन्धीका प्रश्नहरू भएको हुँदा यो सबै अर्थ लाग्न गाह्रो हुने हुनाले मेन जुन एन्सर हो, एन्सर मात्रै घोक्नुपर्ने हुन्छ। यसलाई एन्सर घोक्दा छिटो सजिलो हुन्छ। मैले त्यसै गरी तपाईहरुलाई यहाँ टिक लगाइदिँदै आइरहेको छु र तपाईहरुले पनि यसलाई ध्यान दिएर एन्सर मात्रै घोक्नुहोला। र हिजो र अस्ति दुई दिनको कक्षामा हामीले 1 देखि 50 सम्म, त्यसै गरी फेरि 50 देखि 100 सम्मको दुईटा कक्षाहरू लिइसकेका छौँ। आज हामीले फेरि 100 नम्बरदेखि माथिका प्रश्नहरूलाई हेर्दै जानेछौँ। तपाईहरुले ध्यान दिएर हेर्नुहोला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।